नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ कहिलेसम्म दोस्रो बजारमा लिस्टिङ हुन्छ, यो कम्पनीले लिस्टिङ हुँदा ओपनिङ रेन्ज कति पाउँछ, यस कम्पनीको आइपिओबाट हामीले कतिसम्म नाफा कमाउन सकिन्छ, साथै यो कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। चैत 12 गते मङ्गलबार ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ बाँडफाँड भएको थियो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलको कार्यालयमा सो आइपिओ बाँडफाँड भएको थियो। गोला प्रथा मार्फत यसमा 1,47,600 जना आवेदकहरूले 10 किताका दरले सेयर पाएका छन्। ओम मेगाश्री फार्मास्युटिकल्सले फागुन 27 गतेदेखि चैत 3 गतेसम्म सर्वसाधारणका लागि 14,76,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। बिक्री प्रबन्धक प्रभु क्यापिटलका अनुसार यो आइपिओमा कुल 20,56,576 जनाले आवेदन दिएकामा 2,08,278 जनाको आवेदन रद्द भएको थियो। रितपूर्वक आवेदन दिएका 18,48,298 जनालाई गोला प्रथामा सहभागी गराइएको थियो। गार्जियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड भएको दिनदेखि 18 दिनमा नेप्सेमा सूचीकृत भएको थियो। त्यसैले ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड कम्पनीको आइपिओ पनि छिटोमा चैत 27 गते र ढिलोमा चैत 31 गतेसम्म नेप्सेमा सूचीकृत हुने धेरै सम्भावना रहेको छ। यस कम्पनीको 2080-81 को प्रति सेयर नेटवर्थ 90.17 रुपैयाँ रहेको थियो। त्यसैले यस कम्पनीको दोस्रो बजारमा लिस्टिङ हुँदा एक किताको ओपनिङ प्राइस रेन्ज 90.17 रुपैयाँदेखि यसको 3 गुणाले हुन आउने 270.51 रुपैयाँ हुनेछ। हजुरहरूले यो आइपिओबाट कम्तीमा 1500 रुपैयाँदेखि बढीमा 6000 रुपैयाँसम्म सजिलै कमाउन सक्नुहुन्छ। विवरण पत्र हेर्दा यो कम्पनी 2078-79 साल, 2079-80 साल र 2080-81 सालमा घाटामा रहेको थियो। त्यसैले यो कम्पनीको आइपिओलाई लङ टर्मको लागि होल्ड नगर्नुहोला र लिस्टिङ भएपछि यो सेयरको प्राइस घट्न थालेपछि बेच्नुहोला। आशा छ यो भिडियो हेरेर हजुरहरूले ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ कहिलेसम्म दोस्रो बजारमा लिस्टिङ हुन्छ, यो कम्पनीले लिस्टिङ हुँदा ओपनिङ रेन्ज कति पाउँछ, यस कम्पनीको आइपिओबाट हामीले कतिसम्म नाफा कमाउन सकिन्छ, साथै यो कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।